हजुरहरू सबैजनालाई स्वागत छ आजको यो डिस्ट्रिक्ट बैतडी च्यानलको यो धेरै दिनपछिको यो नौलो नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ महाकाली नदीमा अहिले बिहान 7 बजेतिरको समयमा अहिलेको सिन हजुरहरूले देखिरहनु भएको छ, बुझ्नु पनि सक्नुहुनेछ। आजको यो डिटेलली रूपमा यो डिस्ट्रिक्ट बैतडी च्यानलको जुन भिडियो अहिले हजुरले हेर्दै हुनुहुन्छ साथीहरू, ठ्याक्कै यहीँनिर छोडेर नजानु होला, ठ्याक्कै यहीँनिर लोडिङ हुँदैछ। बिहान 7 बजेतिरको समयमा महाकालीको सिन, अहिलेको अवस्था यो 2081 साल, सूर्योदय पनि फर्स्ट फर्स्टचोटि हुँदैछ साथीहरू, अलिअलि यस्तै छ। अनि यो ठाउँमा काम गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको के कस्तो छ अहिले 7 बजेतिरको समयको अवस्था, सिन यस्तो छ। बिहान खोलामा एउटा गाडी फस्यो, यस्तो छ। ल महाकालीबाट गाडी लोड गरेर अब हिँड्यो है त गाइज। 7 बजी पुग्यो, लगभग 7:30 बजीतिरको समयमा हामी टक्क बिहान जतिखेर यो ठाउँमा गाडी फसेको थियो नि त्यही खोलामा पुग्यो। यो खोलाको यस्तो छ, यो खोला तरेर बल्ल हामी भाइरल रोडमा पुगिनेछ। भाइरल रोड, महेन्द्रनगरको भाइरल रोड कतिजनाले सुन्नुभएको छ, देख्नुभएको छ। हजुरहरूले फेरि पनि आज हेर्दै हुनुहुन्छ भाइरल रोडको सिन, अहिलेको अवस्था के कस्तो छ। यो भाइरल रोड, महेन्द्रनगरको भाइरल रोड यस्तो छ। यो भाइरल रोडमा धेरै भिडभाड पनि हुँदैन। अहिलेको समय चाहिँ बिहानको 8 बजिरहेछ। 8 बजेको समयमा यस्तो छ, भर्खर घाम पनि लागिरहेछ, यस्तो छ। अब नयाँ च्यानल हो, नयाँ च्यानलमा अहिले हजुरहरूले टक्क यहीँनिर काटेर अर्को च्यानलमा प्रवेश नगरेर यही च्यानलको बारेमा नै अलिकति बुझिदिनु होला, बुझ्नु होला। च्यानलभित्र हजुरहरूले प्रवेश गरेर हेर्नुभयो भने भिडियो धेरै देखिन्छ, तर लङ भिडियो छैन, सर्ट भिडियो मात्र छ। यस्तो छ भाइ भाइरल रोडको अवस्था गाइजहरू। लगायत नेपाल भारतको बर्डरमा पुग्यो है त। यस्तो छ बर्डरमा जट्टा चौकी। साथीहरू, आजको दिनको यो चाहिँ दोस्रो ट्रिप हो। बिहान 4 बजे उठेर फर्स्ट ट्रिप चाहिँ महाकालीबाट हान्यो, जुन हजुरले हेरिसक्नु भएको छ। 10 बजेसम्म महाकालीबाट एक ट्रिप अनमोल किरेसरमा हानियो। अब त्यसपछि चाहिँ समय चाहिँ बिहानको 10 बजिरहेछ। 10 बजेसम्म अब खाना खाने समय पनि भइसकेको छ। अहिले चाहिँ म यो अनमोल किरेसरलाई छोडेर अहिले जोशी किरेसरमा आएर अब यहाँदेखि धनगढीको लागि माल लोड हुँदैछ यो गिट्टी। अब धनगढीमा कुन ठाउँ हो, त्यो ठाउँमा कस्तो छ के छ, त्यतैतिर गएर हामी बातचित गर्नेछौँ। अहिले चाहिँ यो टक्क लोड भइरहेछ, यो लोड गरेर अब हिँड्ने हो सिधै। धनगढीबाट आएर खाना हुन्छ या बाटोमा हुन्छ त्यो हेर्दै गरौँ। समय चाहिँ 10 बजिरहेछ। अब लोड गरेर हिँड्यो यहाँदेखि जोशी किरेसरको टक्क प्रवेश द्वारतिरको सिन हो यो। प्रवेश ढोका यस्तो छ। यो हाम्रो नेपालमा यस्तै हुन्छ प्रवेश ढोका। साथीहरू, यो चाहिँ हामी अहिले अन्तर्य बजार पुग्यो। यो अन्तर्य बजारको चोक जुन अहिले हजुरहरूले देखिरहनु भएको छ। अनि अब यो चोक कटिसकेपछि हामी सिधै प्रवेश गर्नेछौँ धनगढी जाने बाटोमा, जो कि अहिलेको गोपी हमालको सिटी, गोपी हमाल सिटी। जसरी काठमाडौँलाई बालेन सिटी भन्छ, त्यस्तै धनगढीलाई गोपी हमाल सिटीमा अन्तर्य चोक यसरी काट्नु छ। भिडभाड पनि यस्तो छ गाडीको, यस्तो छ गाइज। अब हामी सिधै प्रवेश गर्नेछौँ धनगढीको बाटोमा। जब यो धनगढीको बाटोमा है, यस्तो छ यो धनगढी अन्तर्य बजार यस्तो छ। अब यहाँदेखि सिधै अगाडि कहाँसम्म हो यो माल पुर्याउनु पर्ने, अब त्यो अगाडि गएर फोन गर्नुपर्छ। फोन गरिसकेपछि त्यसले साहुले कहाँ भन्छ त्यो ठाउँमा ल्याउनु पर्यो भन्यो भने त्यही ठाउँमा लगेर यो माल खाली गर्नुपर्छ।